जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। नमस्कार, the turning पोइन्टबाट आज पनि सहकर्मी नवराजसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 101.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। यो 45 मिनटको समयमा हामीले हाम्रो समाजका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका उतार चढावहरूलाई the turning पोइन्टमा यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामी छोटो समयमा नेपालको एउटा क्षेत्रमा आफ्नो छुट्टै प्रकारको नाम र छवि बनाउन सफल एकजना व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरू लिएर आएका छौँ। को हुनुहुन्छ केही बेरमा पक्कै पनि मैले जानकारी गराउँछु। कार्यक्रमको सुरुवातमा भने मैले चलचित्र जिन्दगी रक्सबाट सुगम पोखरेल र गिरीश खतिवड़ाको आवाजमा रहेको एउटा गीत यहाँहरूमाझ प्रस्तुत गर्छु। सुगम पोखरेलको शब्द सङ्गीतमा गीतको बोलले भन्छ लखर लखर। हो, हामी जीवनका त्यस्ता सकारात्मक पल, क्षण, घुम्ती र सफलताको कुरा गर्छौँ जुन असफलतासँग ठोक्किएर जीवनमा नयाँ उचाइतर्फ, नयाँ शिखरतर्फ उन्मुख भएका हुन्छन् र सफलताका निम्ति हरेकलाई प्रेरणा दिने गर्छौँ, प्रेरक बन्ने गर्छन्। The turning point त्यसैको एउटा प्रतिरूप हो। आज मसँग लामो समयदेखि नेपाली सञ्चार क्षेत्र र सिनेमा क्षेत्रमा लागि पर्नुभएका युवा निर्देशक निकेश खड्का हुनुहुन्छ। 2043 सालमा काठमाडौँको सीतापाइलामा उहाँको जन्म भएको हो। दुईवटा सिनेमा निर्देशन गरिसक्नु भएको छ। जिन्दगी रक्स 2 वर्ष अघि सार्वजनिक भएको प्रदर्शनमा आएको सिनेमा हो र केही दिनपछि फाटेको जुत्ता शीर्षकको सिनेमा नेपाली हलहरूमा लाग्दैछ। 12 वर्षदेखि टेलिभिजन क्षेत्रमा, सञ्चार क्षेत्रमा हुनुहुन्छ। 8 वर्षदेखि म्युजिक भिडियो निर्देशन गरिरहनु भएको छ। 700 भन्दा बढी म्युजिक भिडियो निर्देशन गरेका निर्देशक हुनुहुन्छ निकेश खड्का। स्नातक तहसम्मको व्यवस्थापन अध्ययन त्रिभुवन विश्वविद्यालयबाट गर्नुभएको छ निकेश खड्काले र अहिले कान्तिपुर टेलिभिजनमा 2 वर्षदेखि कार्यक्रम प्रड्युसरको रूपमा, निर्माताको रूपमा कार्य पनि गरिरहनु भएको छ। सानो उमेरमा यति चुलिँदो सफलता प्राप्त गर्ने युवा निर्देशक निकेश खड्का यति बेला मेरो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। निकेशजी,
हजुर
यहाँलाई the turning पोइन्टमा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद भूपेन्द्रजी।
व्यवस्थापन पढेको विद्यार्थी यता सिनेमा क्षेत्र र सञ्चार क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर,
तपाईँको जीवनको यो कस्तो टर्निङ पोइन्ट हो?
यो भनौँ न त्यो व्यवस्थापन यो फिल्डमा लाग्दाखेरि चाहिँ म एज अ फ्रेन्ड भएरै लागेको थिएँ होइन। इन्टर्न गर्दा गर्दा नै जब टेलिभिजन लाइनमा लाग्यो तब चाहिँ अब यसैमै करियर बनाउँछु भनेर सुरु भयो भनौँ न यो फिल्ड चाहिँ। र भनौँ न मैले गर्दाखेरि चाहिँ अब थ्योरिटिकली भन्दा पनि म चाहिँ प्र्याक्टिकली नै यो फिल्डमा लागेको हुँ होइन। अब म्यानेजमेन्ट गर्दा गर्दा यसमा पनि लाग्यो भनौँ न। त्यति बेला चाहिँ त्यति मैले जब सुरु गरेको थिएँ यो फिल्डको कोर्सहरू चाहिँ त्यसरी लागिसकेको थिएन भनौँ न। यहाँ अब अहिले पछि पछि आएर चाहिँ अब जर्नलिजमहरू अलिक सक्रिय भएर भयो यो फिल्डमा होइन। अहिले चाहिँ त्यति बेला मैले सुरु गर्दाखेरि चाहिँ खासै त्यस्तो थिएन भनौँ।
त्यो कुन संयोग थियो अथवा कुन टर्निङ पोइन्ट थियो? त्यो टर्निङ पोइन्टका कारण तपाईँ यसरी म्युजिक भिडियो निर्देशन, सिनेमा निर्देशन र सञ्चार क्षेत्रपट्टि लाग्नुभयो?
टर्निङ पोइन्ट भनौँ न एउटा जस्तै मैले एउटा करियर मैले सोच्न त सोचेकै थिएन टेलिभिजन गर्दा गर्दा अब एउटा जब भिडियो गर्छु भनेर म त्यसरी एकदमै लागि चाहिँ परेको थिएन होइन। तर जब हाम्रो अहिले जो 2 रुपियाँको डिरेक्टर हुन्छ असीम शाह, उहाँसँग चाहिँ मैले एज एन असिस्ट गरिरहेको थिएँ र भनौँ न उहाँकै म्युजिक भिडियोजहरूमा असिस्ट गर्दा गर्दा चाहिँ एउटा भिडियो मलाई अफर आयो भनौँ न, अब यो चाहिँ तिमीले as a director solo director गर्ने भनेर। अनि त्यसपछि जब त्यसलाई गऱ्यो त्यसपछि दुई तिनवटा अफरहरू आउँदै गएपछि जब राम्रो हुँदै गयो तब चाहिँ मैले यही फिल्डमा चाहिँ अब अझै सक्रियका साथ लाग्छु भनेर मैले भनौँ न कन्टिन्युटी गरेँ भनौँ न। त्यसपछि चाहिँ अनि सुरुवात चाहिँ यतैतिर नै हुँदै गयो भनौँ न।
कति वर्ष अघिको घटना हो यो?
यो लगभग लगभग त्यही मैले भिडियो सुरु गर्ने बेला हुन्छ 8-9 वर्ष अगाडिको कुरा भनौँ न।
तपाईँ भिडियो निर्देशन गर्नुभन्दा पहिला टेलिभिजन जगतमा आउनुभएको हो?
हजुर, हजुर हो, मैले लगभग एसएलसी सकिने बित्तिकै नै भनौँ न यो इन्टर्न एउटा भएको थियो होइन, जस्ट एज एन एकदम जुनियर प्रड्युसरबाट चाहिँ मैले सुरु गरेको थिएँ भनौँ न।
हो। त्यो कस्तो संयोग थियो? कसरी टेलिभिजनमा जाने तपाईँलाई रहर लाग्यो वा आकर्षण भयो वा संयोग थियो वा के थियो?
त्यो बेलामा चाहिँ अब भनौँ टेलिभिजनको भनेको एउटा मार्केट पनि राम्रो थियो होइन। त्यति बेला चाहिँ अब जब म यतिकै त्यो कुनै एकदम इन्ट्रेस्ट चाहिँ थियो होइन, तर यसमा त करियरै बनाउँछु भनेर सोचेर चाहिँ त्यसरी गएको थिएन। तर जब त्यहाँ गयो एउटा इन्टर्नसिप खुलेको रहेछ, इन्टर्नसिप खुल्दाखेरि चाहिँ मैले 3 मन्थ जस्तो चाहिँ त्यहाँ फुल्ली इन्टर्न गर्दाखेरि चाहिँ भनौँ न त्यही चाहिँ एउटा भनौँ भेकेन्सी खुल्दाखेरि चाहिँ त्यसरी गर्दाखेरि त्यसरी नै संयोग मिल्दै गयो भनौँ न। एउटा लकले पनि मलाई भाग्यले पनि डोर्याउँदै यतैतिर चाहिँ तानिराखेको थियो भनौँ न। अब मैले केही गर्छु भन्दा नि यसमैतिर म धकेलिरहेको थिएँ भनौँ न। अनि त्यसपछि जब यसमा आफ्नो लकले साथ दियो भनौँ न, जब मैले आफूले गर्दाखेरि चाहिँ मेरो कामहरू पनि क्रिएसन्सहरू पनि जब क्रिएटिभमा मैले जुन सोचेको थिएँ त्यो मेरो काममा पनि देखिन थाल्यो भने त्यसपछि म यसैको लागि यसैमा अब केही गर्न सक्छु भन्ने फिल भएर म अगाडि बढेँ।
टेलिभिजन यात्रा निकै लामो नै छ, लगभग अब एक दशक पुग्दैछ, बढी भइसकेको छ, 12 वर्ष भनिसक्नु भएको छ यहाँले होइन?
हजुर हजुर
सानो उमेरमा नै यहाँले यो सफलता प्राप्त गरिरहनु भएको छ। अब कान्तिपुरकै एउटा भगिनी संस्था कान्तिपुर टेलिभिजनमा एज अ प्रोड्युसरको रूपमा, कार्यक्रम निर्माताको रूपमा तपाईँ हुनुहुन्छ।
हजुर
धेरैलाई थाहा पनि छैन टेलिभिजनमा कार्यक्रम प्रोड्युसर हुन्छ, कार्यक्रम प्रोड्युसरले के के गर्छ भन्ने आम श्रोतालाई थाहा पनि छैन। यो जुन तपाईँले काम गरिरहनु भएको छ त्यो आफ्नो कामका बारेमा रेडियो सुन्ने श्रोतालाई बुझाउनु पर्यो भने यहाँले कसरी बुझाउनुहुन्छ?
हजुर। अब भनौँ न यो कार्यक्रम प्रड्युसर भनेको चाहिँ अब कस्तो हुन्छ भन्दा जस्तै फिल्ममा डिरेक्टरले सबै काम गर्नुहुन्छ होइन, जुन एउटा फिल्मको डिरेक्टर हुन्छ त्यही नै प्रड्युसर भनिन्छ यो टेलिभिजन लाइनमा चाहिँ। जस्तै कार्यक्रमलाई चाहिँ एउटा सबैतिरबाट स्क्रिप्टदेखि लिएर तपाईँले सुट गरेर एडिट गरेर सबै तयार पारेर जब प्रड्युस गर्नलाई रेडी गर्छौँ हामीले होइन, अनि त्यसैलाई त्यही भएर पनि प्रड्युसर भनिन्छ यसलाई। र एज अ होल जिम्मेवारी सबै नै हुन्छ भने एज अ डिरेक्टरको जस्तो फिल्ममा हुन्छ त्यस्तो एउटा कार्यक्रम निर्माण गर्नको लागि सबै जिम्मेवारी चाहिँ प्रड्युसरकै हुन्छ भनौँ। वर्ड चाहिँ निर्माता भन्ने सुनिन्छ होइन, तर यसमा चाहिँ अलिक फरक हुन्छ भनौँ न।
जस्तो तपाईँले धेरै कार्यक्रमहरू प्रड्युस गरिसक्नु भएको छ एज अ प्रोड्युसरको रूपमा, कार्यक्रम निर्माताको रूपमा होइन?
हजुर हजुर।
तपाईँलाई अझै म यो क्षेत्रमा अझै सक्रिय हुन्छु र अझै राम्रा कार्यक्रम उत्पादन गर्छु, राम्रो होस्ट ल्याउँछु या राम्रो कन्टेन्ट ल्याउँछु वा अझै सबल कार्यक्रम बनाउँछु भनेर प्रेरणा दिने आफ्नै कुन कार्यक्रम थियो?
मैले यो पहिला एउटा टेलिभिजनमा जब मेरो प्रिभियस टेलिभिजनमा काम गर्थेँ त्यहाँ चाहिँ हाम्रो मनोज गजुरेलजीसँग एउटा कुरा कम्पनी भन्ने गर्थेँ होइन। त्यो प्रोग्रामबाट चाहिँ भनौँ न उहाँबाट पनि धेरै सिक्नबाट ठुलो प्लेटफर्ममा त्यही नै मेरो पहिलो ठुलो प्लेटफर्मको प्रोग्राम थियो। त्यहीँबाट चाहिँ भनौँ सुरुवात भयो भन्छौँ, त्यहाँबाट चाहिँ एउटा राम्रो भयो, अफर पनि राम्रो आयो, त्यसपछि एउटा काम गर्न सक्छ भनेर मलाई राम्रो राम्रो भनौँ न अपर्च्युनिटिजहरू पनि आयो टेलिभिजन लाइनमा चाहिँ। त्यही कुरा कम्पनीबाटै हो भन्न चाहन्छु।
अहिले तपाईँले प्रड्युस गरिरहेका कान्तिपुर टेलिभिजनका 3वटा कार्यक्रम भनिदिनुहोस् र एउटा कार्यक्रम रोज्नुहोस् तपाईँलाई सबैभन्दा बढी मन परेको र दर्शकले पनि मन पराउनु भएको।
हजुर। मैले त्यो भन्नुभन्दा पनि अहिले चाहिँ के भन्छु भन्दाखेरि अहिले जब हामी कान्तिपुर टेलिभिजनमा HD ट्रान्समिसनमा चाँडै नै हामी आउँदैछौँ होइन, त्यहाँ चाहिँ दुईवटा प्रोग्राम छ जुन चाहिँ भिन्न मेरो मैले आफूले प्रड्युस गरेको एउटा एकदमै फरक खालको प्रोग्राम छ जुन चाहिँ एउटा मलाई पनि एज अ भनौँ न राम्रैसँग टेलिभिजन लाइनमा पनि इस्टाब्लिस गर्ने खालको प्रोग्रामहरू छ। अब त्यो चाहिँ हामीले अहिले भन्न नमिल्ने, कस्तो खालको भन्न नमिल्ने, त्यो प्रोग्रामबाट चाहिँ एउटा छुट्टै फेरि मेरो पहिचान हुन्छ कि टेलिभिजन लाइनमा भन्ने मैले सोचेको छु भनौँ।
एज अ प्रड्युसरको रूपमा म सिनेमापट्टि फर्किएँ।
हजुर हजुर।
2 वर्ष अघि जिन्दगी रक्स तपाईँले निर्देशन गरेको सिनेमा पहिलोपटक सार्वजनिक भयो। एज अ सिनेमा डिरेक्सन र म्युजिक भिडियो डिरेक्सनको फरक के हुन्छ? कसरी सिनेमा निर्देशनमा आउनुभयो यहाँ?
एक्चुली अब म कस्तो सिनेमा मेरो जब म्युजिक भिडियो गर्दै सुरु गर्दै थिएँ होइन, तब नै एउटा अब मैले एकचोटि एउटा सिनेमा चाहिँ एउटा राम्रो चाहिँ बनाउँछु भनेर चाहिँ थियो होइन, तर मैले त्यसको लागि चाहिँ टाइम लिएँ, एउटा अलिकति पहिला आफूले आफूलाई भनौँ न अझ रेडी गर्छु भनेर भएको थियो होइन। र भिडियोजहरू मैले गर्दै जाँदाखेरि चाहिँ मेरोमा चाहिँ दुईवटा म्युजिक भिडियो त्यस्तो आयो। एउटा चाहिँ बहुला होमा बहुला भन्ने थियो जुन चाहिँ सौगात मल्ल र प्रियङ्का खेलेको थियो भिडियो होइन, त्यसबाट हजुर सुरज थापाको यो चाहिँ अलिकति एप्रिसिएटिभ भयो सबैजनाबाट।
सुरज थापाको।
अनि अर्को चाहिँ सुनिल पोखरेल दाई खेल्नु भएको थियो एउटा भिडियो सुगम पोखरेलको मेरो जीवन यस्तो होस् भन्ने। अनि यो दुईवटा भिडियोबाट चाहिँ मलाई कस्तो भन्दा मान्छेले अब चाहिँ तिमीले डिरेक्सनमा आउँदा हुन्छ, अब चाहिँ आफूलाई तयार भइसकेको छु भन्ने एउटा आइसकेपछि चाहिँ अनि मैले भनौँ न एउटा स्क्रिप्ट चाहिँ मसँग रेडी नै गरिराखेको स्क्रिप्ट थियो, त्यसलाई तयार पारेर अनि जिन्दगी रक्स त्यसरी सुरु भयो भनौँ न एउटा मैले करियरको। र त्यो भन्नु सबै चिज मेरो चाहिँ प्लान नै जसरी नै गइराखेको थियो भनौँ न। अब म सिनेमामा आउँछु यसरी भनेर सबै चिज चाहिँ प्लान वाइज नै गइरहेको थियो।
तपाईँले त्यो सिनेमा बनाउनु भयो, सिनेमा जति आशा गरिएको त्यति व्यापार गर्न सफल त भएन, तर अहिले तपाईँ अर्जुन कुमारको ब्यानरमा अर्जुन कुमारले निर्माण गरिरहेको सिनेमा फाटेको जुत्ताको निर्देशकको रूपमा नेपाली दर्शकका माझमा आउँदै हुनुहुन्छ। केही दिनमा सिनेमा सार्वजनिक हुँदैछ, रिलिज हुँदैछ, होइन?
हजुर हजुर
अर्जुन कुमारको ब्यानरसम्म आइपुग्नका निम्ति आइपुग्दाका यी जुन यात्राहरू छन् एज अ डिरेक्टरको रूपमा सजिला गाह्रा कठिनाइहरू के छन्, अपेक्षा के छ फाटेको जुत्ताबाट?
हुन्छ। यो यसको स्टोरी पनि हामी जिन्दगी रक्ससँगै जोडिएको छ होइन। जब जिन्दगी रक्स चाहिँ कस्तो भयो भन्दा कमर्सियली चाहिँ गएन, तर सबैले मन चाहिँ पराउनु भएको थियो क्रिटिकली। त्यहाँ चाहिँ अब कस्तो भयो भन्दाखेरि अर्जुन दाईहरू सबैजना आउनु चाहिँ भएको थियो फिल्म हेर्नलाई होइन। उहाँले हेरिसकेपछि एकदम फिल्म चाहिँ मन पराउनु भएको थियो उहाँहरूले। अब त्यसपछि चाहिँ अनि मैले जब अब अर्को फिल्म गर्दाखेरि चाहिँ मैले अब कस्तो बनाउने भनेर स्क्रिप्टहरू धेरै हेरिराख्दाखेरि चाहिँ एउटा चाहिँ स्टोरी आयो मेरो हातमा, यही फाटेको जुत्ताको स्टोरी। यो चाहिँ स्टोरी सुन्ने बित्तिकै एकदमै यही हो, यही चाहिँ गर्नुपर्छ भनेर हामीलाई फिल भइरहेको थियो। एउटा प्रुभ गर्नलाई यही फिल्मले सही हुन्छ भनेर सोचिरहेको थियो होइन। अनि त्यही स्टोरीलाई हामीले तयार पारेपछि जब अर्जुन दाईलाई सुनायो, अर्जुन दाईले चाहिँ एकचोटिमा ओके भन्नुभयो भनौँ न, यो चिज तिम्रो काम त मैले देखेको छु जिन्दगी रक्समा, स्टोरी पनि राम्रो रहेछ, ल हुन्छ यसलाई सुरु गरौँ भनेर उहाँले भन्नुभयो। अनि टाइटल पनि कसरी जुर्यो भन्दाखेरि चाहिँ कस्तो उहाँसँग चाहिँ फाटेको जुत्ता भनेर अनाउन्स गरिसक्नु भएको थियो उहाँले 5 वर्ष अगाडि नै, तर त्यो फिल्म भनौँ न भएन छ।
हो।
र हामीसँग चाहिँ एउटा टाइटल थियो जुन स्टोरी बनाउन, तर त्यो टाइटल चाहिँ अर्कै फिल्ममा भनौँ न अर्कै फिल्ममा अलरेडी रेजिस्टर्ड भइसकेको रहेछ होइन। त्यो फिल्मको अनि हालसालै सुटिङ पनि भइरहेछ त्यो फिल्मको। र त्यही भएर पनि अब हामी टाइटलको खोजीमा थियौँ। अनि टाइटल ठ्याक्कै दाइसित चाहिँ एउटा फाटेको जुत्ता रहेछ जुन चाहिँ एकदम पर्फेक्टली म्याच भयो भनौँ न हाम्रो क्यारेक्टर सौगात दाइसँग फिल्ममा। र त्यसले गर्दा चाहिँ फाटेको जुत्ता जुर्यो भनौँ न फिल्मको लागि। र सबै चिज त्यसरी चाहिँ मिल्दै गयो भनौँ न।
नेपालका अब धेरै स्थापित सेलिब्रिटीहरूसँग काम गरिरहनु भएको छ, कलाकारहरूसँग।
हजुर।
के लाग्छ कहिलेकाहीँ काम गर्दाखेरि ऊर्जा पनि हुन्छ, कहिलेकाहीँ निराशा पनि हुन्छ। जीवनमा सफलता के हो, कसरी प्राप्त गर्न सकिन्छ यहाँको बुझाइमा?
मलाई चाहिँ के लाग्छ भन्दा एउटा धैर्य, मेन कुरा चाहिँ धैर्य हुनुपर्छ जस्तो लाग्छ होइन। हरेक कुराको लाइक पेसेन्स भयो हुनुपर्छ जस्तो लाग्छ, किनभने हरेक फिल्डमा जस्तै टेलिभिजन लाइन पनि बिस्तारै बिस्तारै हुँदै थियो होइन, भिडियोमा पनि एकदमै स्लोली नै भएको थियो। अब पेसेन्स, अब यो हरेक कुराको राइट टाइम आउँछ होइन। त्यो कुरालाई चाहिँ अब हामीले आफूले आफूलाई प्लान गरेर बिस्तारै अगाडि लगेर एउटा राइट टाइममा एउटा हुन्छ भनौँ न। त्यो सफलता भन्ने चिज चाहिँ बिस्तारै पाउने नै छ। त्यो चाहिँ कुर्नु धैर्यता चाहिँ हुनुपर्छ भनौँ न। बिचमै गएर अब सकेन छोडिदिने भनेर त्यो भयो भने चाहिँ हुँदैन, एउटा राइट टाइम चाहिँ कुर्नुपर्छ।
आसलाग्दो करियरको एउटा उचाइमा हुनुहुन्छ तपाईँ, सानो उमेर पनि छ, के छ भविष्यको योजना?
मैले अहिले नै चाहिँ अब त्यस्तो फ्युचर प्लान चाहिँ केही पनि सोचेको छुइनँ होइन। एउटा आफ्नो लाइफलाई चाहिँ भनौँ न करियर लाइफलाई चाहिँ फाटेको जुत्तासम्म मात्र अहिले सोचेको छु होइन। यही फिल्म चलिसकेपछि अनि त्यसपछि मेरो प्लानहरू बन्छ होला होइन। त्यो मेरो लाइफको एउटा गोल नै त्यही थियो कि एउटा फिल्म चाहिँ मेरो भइसकेपछि चाहिँ लगभग लगभग मेरो भनौँ न टेलिभिजनमा पनि राम्रो भइरहेको थियो, भिडियो पनि सबै राम्रो भइरहेको थियो। अब फिल्म एउटा भइसकेपछि लगभग लगभग मैले सोचेको चाहिँ सबै पुरा हुन्छ भनौँ होइन। त्यसपछि अब आफ्नो प्लान्सहरू बनाउँछु होला मैले। अहिले चाहिँ त्यसरी सोचिसकेको छैन डिटेलमा।
5 वर्षमा हामीले निकेश खड्कालाई कहाँ देख्न सक्छौँ?
म चाहिँ अब यही फिल्महरूमै नै व्यस्त हुन्छ होला अब चाहिँ होइन, फिल्महरू नै गरिरहेको छु होला जहाँसम्म लाग्छ। तर मेरो चाहिँ आफ्नै एउटा प्रोडक्सन हाउस पनि खोल्ने एउटा प्लानिङ छ। अब त्यो यदि सबै चिज अब यो फाटेको जुत्ता पछि नै डिसाइड हुन्छ होइन, कसरी अब अगाडि बढ्छु भनेर चाहिँ। तर म चाहिँ यही फिल्डमै नै हुन्छु भनौँ न, ग्ल्यामर वर्ल्डमै हुन्छु।
फाटेको जुत्तालाई लिएर हाम्रा श्रोता तपाईँका दर्शकलाई के भन्नुहुन्छ?
म दर्शकहरूलाई के भन्न चाहन्छु भन्दा फाटेको जुत्ता एउटा एकदमै पूर्णतया मनोरञ्जनात्मक फिल्म छ होइन। तपाईँले एउटा कमेडीको पनि एउटा नयाँ स्वाद पाउनुहुन्छ। जब फिल्म हलमा हेर्न जानुहुन्छ तपाईँले त्यो क्यारेक्टरले भनौँ तथा त्यो कन्टेन्टले भनौँ एकदम बाँधिरहेको छ। अब होल फिल्मभरि नै रमाइलो हुन्छ फिल्म। 2 घन्टा चाहिँ एकदम मजाले बित्छ, पैसा वसुल फिल्म छ, त्यही भन्न चाहन्छु म चाहिँ। कार्तिक 17 गते रिलिज हुँदैछ।
सिनेमाको सफलताको हामी कामना गर्छौँ। आफ्नो अमूल्य समय दिनुभयो, यसका निम्ति पनि हामी आभारी छौँ।
हजुर, हस्, thank you so much.
हस्, नमस्ते। श्रोता, मैले कुराकानी गरेँ निर्देशक निकेश खड्कासँग। हुन त मैले यो सिनेमाका निर्माता अर्जुन कुमार र निकेश खड्कालाई स्टुडियोमा बोलाएको थिएँ। आज सिनेमाको सेन्सर भएका कारणले अचानक उहाँहरू स्टुडियोमा उपस्थित हुन सक्नु भएन। टेलिफोनबाट मैले निकेश खड्कासँग कुराकानी गरेँ। पक्कै पनि हो, जीवन सङ्घर्षमय छ। सङ्घर्ष, सङ्घर्षपछिको सफलता, सफलतासँग जोडिएका विभिन्न कथा, ती कथासँग जोडिएको हुन्छ जिन्दगी। त्यही उतार चढाव, उकाली ओह्राली, भन्ज्याङ चौतारी, खुड्किला कुइनेटा, हाँगा बिङ्गा, मूल मेरुदण्ड, पात, यी सबै चिजहरूले जिन्दगी बन्छ। हामी जिन्दगीलाई जति सहज रूपले लिन्छौँ, जिन्दगी त्यति सरल र सहज हुन्छ। सङ्घर्ष यसमा जोडिन्छ। यही सङ्घर्ष र सफलताको कथा बताउने the turning पोइन्टमा आज तपाईँले निकेश खड्कासँग कुराकानी सुन्नुभयो। केही बेरमा म फेरि अन्य सामग्री लिएर आउँछु। यति बेला प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर सुनिरहनुहोला। I am very sorry, प्रवेश मल्लिकको स्वर, शब्द अनि सङ्गीतमा यो गीत तपाईँले सुन्नुभयो। चलचित्र फाटेको जुत्ताबाट हामीले यो गीत यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। अघि मैले चलचित्र फाटेको जुत्ताका निर्देशक निकेश खड्कासँग कुराकानी गरेँ टेलिफोनमा। जीवन सङ्घर्ष, सङ्घर्षपछिको सफलता, सफलता सँगसँगै विभिन्न कुराहरू जीवनसँग जोडिएका छन् र ती जीवनसँग जोडिएका कुराले नै जीवन सुन्दर बनेको हो। र त्यो जीवनको सुन्दरतालाई बचाइराख्नका निम्ति सम्झिनुहोस्, तपाईँले सङ्घर्ष गर्न कहिले पनि छाड्नुहुन्न। यति कुरा याद गर्नुहोस्। सङ्घर्ष जुन मान्छे बिउजेदेखि ननिदाउन्जेलसम्म, नसुतुन्जेलसम्म कर्म गर्छ, त्यो सङ्घर्ष हो। कतिले त भन्ने गर्छन्, सपना जब देखिन्छ सुतेर देखिएको सपना होइन, सपना दिनमा देख्नुपर्छ। सफलताका निम्ति, कोसिसका निम्ति, प्रयासका निम्ति र बाटोमा अगाडि बढ्नका निम्ति त्यो सपना मात्रै जीवनलाई जीवन बनाउने सपना हो र त्यो सपनाले मात्रै मान्छेको जीवनमा सफलता ल्याउँछ। त्यस्तो सफलता चाख्ने मान्छेहरू जीवनमा कम हुन्छन्। मान्छे कठिन समय आयो भने त्यसलाई कसरी छल्ने, ढाँट्ने अथवा त्यसलाई कसरी बाइपास गर्ने भन्ने जो मान्छेले सोध्छ, त्यो मान्छेले कहिले पनि जीवनमा सफलता प्राप्त गर्न सक्दैन। बुद्धिमान मान्छे त्यो हो, त्यो बुद्धिमान मान्छेले कठिन समय जब आउँछ, जब समस्यासँग जुझ्छ, त्यसले सफलता प्राप्त गर्छ। त्यो बुद्धिमान मानिस हो। समस्यासँग हामी भागेर कहिले पनि जीवनमा सफल बन्न सक्दैनौँ। त्यसैले समस्यासँग जुझ्नुपर्छ। यो कुरा हामीले धेरैले बुझेको, बुझेर व्यवहारमा लागू नगरेको कुरा हो, व्यवहारमा नउतारेको कुरा हो। तपाईँ एक दिन भाग्न सक्नुहुन्छ समस्यासँग, दुई दिन भाग्न सक्नुहुन्छ, एक महिना भाग्न सक्नुहुन्छ, एक वर्ष भाग्न सक्नुहुन्छ, तर तपाईँ नमरुन्जेलसम्म, तपाईँको मृत्यु नभएसम्म त्यो समस्याले तपाईँलाई सताइ नै रहेको हुन्छ। यो कुरा विचार गर्नुहोस्। सफलता प्राप्त गर्नका निम्ति हामीले हाम्रो समाजमा अथवा संसारैभरि जति व्यक्तिले सफलता प्राप्त गरेको कथाहरू पढ्छौँ, सुन्छौँ, त्यो सफलता त्यत्तिकै प्राप्त भएको सफलता चाहिँ होइन। यसलाई एकदमै मनन गर्नुपर्ने, बुझ्नुपर्ने कुरा छ। त्यो सफलताका पछाडि ठुलो सङ्घर्ष छ। एक दिनको सफलता देख्नका निम्ति, एक निमेषको सफलताका निम्ति त्यो सफलताभित्र लाखौँ दिनको, करोडौँ सेकेन्डको, करोडौँ मिनेटको लगानी हुन्छ। श्रम, बुद्धि, विवेक सबै कुराको लगानी हुन्छ र सही समय र सही स्थानमा तपाईँले त्यो बुद्धि लगाउनु भयो भने, मेहनत लगाउनु भयो भने, शारीरिक श्रम लगाउनु भयो भने तपाईँले सजिलै सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो प्रसङ्ग सँगसँगै मैले फेरि एउटा गीत राख्छु। चलचित्र जिन्दगी रक्सबाटै हो, कमल खत्री फिचरिङ श्रेया सोताङ, कमल खत्रीको शब्द सङ्गीतमा चोखो माया।
सुखो माया चलचित्र जिन्दगी रक्सबाट मैले गीत राखेको थिएँ। कमल खत्री र श्रेया सोताङको आवाजमा, कमल खत्रीको शब्द सङ्गीतमा। आज मैले यही जिन्दगी रक्स चलचित्रका निर्देशक र अहिले फाटेको जुत्ताका निर्देशक निकेश खड्कासँग कुराकानी गरेँ। 2043 सालमा लगभग 29-30 वर्ष अघि जन्मेको एक युवा जसले नेपाली सञ्चार जगत टेलिभिजनमा, त्यस्तै गरी म्युजिक भिडियो निर्देशन र सिनेमा निर्देशनमा एकपछि अर्को गर्दै सफलता प्राप्त गरिरहेको छ र लोभ लाग्दो उचाइ छ। त्यो उचाइ सँगसँगैको सफलता, त्यो भित्रका सङ्घर्ष मैले आजको कार्यक्रममा राखेँ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको अपेक्षा छ। कार्यक्रममा छुट्टिने बेलामा निकेश खड्काले म्युजिक भिडियो निर्देशन गरेको एउटा गीत सुगम पोखरेलको स्वर र सङ्गीतमा बेणीमाधव भट्टराईका शब्दमा मेरो जीवन यस्तो होस् राखेर छुट्टिन्छु। सहकर्मी नवराजलाई धेरै धन्यवाद। तपाईँको र मेरो भेट भोलिका कार्यक्रममा हुन्छ। रेडियो कान्तिपुर तपाईँको रेडियो सेटमा, अनलाइनमा 24 घण्टा गुन्जिरहनेछ। नमस्ते, शुभ दिन।